तोरीमा तिलमा छ तेल, तोरीमा तिलमा छ तेल, त्यो आफै कहाँ झर्छ र। तोरीमा तिलमा छ तेल, त्यो आफै कहाँ झर्छ र। पेल्नै पर्छ बिना प्रयत्न, आफै मुखमै आई कहाँ पर्छ र। नमस्कार, आज असोज 14 गते अष्टमीको दिनको सबैमा शुभ दिन, सबैको सबैको शुभ रहोस्। धन्यवाद। म विशेष गरेर अहिले मैले यो दसैँको बेला के किने त भनेर यहाँहरूलाई देखाउन आएको छु भिडियो मार्फत। ठिक छ, यहाँहरूले के के किन्नुभयो त्यो तपाईँको ठाउँमा राख्नुहोला, तर मैले के किने भनेर यहाँहरूलाई देखाउन चाहन्छु। र मैले किनेको के हो भने धेरै बेर यहाँलाई म राख्न चाहन्न, मैले किनेको चिज यहाँहरूलाई देखाउन गइरहेको छु है त। हेर्नुहुन्छ, गणेश पोखरेलले के किन्यो होला कल्पना गर्नुहोस् त दसैँको लागि। ल भन्नुहोस्, अनुमान लगाउनुहोस् त, तपाईँको अनुमान ठ्याक्कै मिल्यो भने कमेन्ट गर्नुहोस्। तपाईँले 200को रिचार्ज कार्ड एउटा एनसेलमा र एउटा एनटिसीमा पाउनुहुनेछ। यो दसैँ बम्पर उपहार पनि भयो। मनमा लिइसक्नुहोस्, एकदम स्पष्ट नडाँटिकन ठ्याक्क कमेन्ट गर्नुहोला। तपाईँलाई 200को रिचार्ज कार्ड तपाईँले प्राप्त गर्नुभयो, ठ्याक्क अनुमान लाउनु भयो र मिल्यो भने है त। ल, मैले किनेको चिज देखाउन गइरहेको छु, हेर्न तपाईँ तयार रहनुहोला। मैले किनेको चिज भनेको दसैँको लागि पुस्तक। यो पुस्तक अब तपाईँलाई पनि जिज्ञासा होला, कुन कुन किताब कुन कुन विषयका के के विषयका लागि यसले लिएर आयो होला भन्ने तपाईँ लाग्छ भने म त्यो पनि देखाउन चाहन्छु। यो किताब यहाँहरूले पनि पढ्न सक्नुहुन्छ है। एकदम जीवन यो उपयोगी छ, जीवनको लागि, आफ्नो लागि, आफ्नो माइन्ड फ्रेसको लागि, दुई चारजना साथीभाइहरूकोसँग बसेर गफ गर्न योग्य मानिस बन्नको लागि पनि अध्ययन एकदमै आवश्यक छ। त्यसको लागि मैले के गरेको छु भने फाउन्डेसन अफ मिनिङफुल लाइफ यो पुस्तक मैले मगाएको छु, दसैँको लागि, मेरो लागि मगाएको छु। एक सुन्दर जीवन सिकाउने सुन्दर पुस्तक, सुन्दर जीवन कसरी बनाउने, सुन्दर जीवन कसरी बनाउने, त्यसको लागि पनि केही फर्मुलाहरू होलान्। कति दुःख, कति हैरान, हामीले कता सोचिरहेछौँ, के सोचिरहेछौँ, वास्तवमा सोच्नुपर्ने के हो, हाम्रो जीवनलाई सुन्दर बनाउने पक्ष के के हुन्, विद्वानहरू के भन्नुहुन्छ यो विषयमा, यसको विषयमा मैले अध्ययन गर्नको लागि यो किताब लिएर आएको छु। र उहाँसँग म भेट गर्दैछु दसैँमा, रमेश घरती आलोक, उहाँसँगको यो किताब मार्फत म उहाँसँग भेट गर्दैछु। उहाँले लेख्नुभएको यो किताबको अध्ययन गरेर उहाँसँग भेट्ने प्रयत्न गर्दैछु। दसैँमा तपाईँ को कोसँग भेट गर्दै हुनुहुन्छ है त, म चाहिँ उहाँसँग भेट्ने प्रयत्न गर्दैछु। र अर्को पनि छ, ली क्यान यू नामे काफी चाहिँ यहाँले बुझिसक्नुभयो होला, सिङ्गापुरका एक विकास निर्माणका सूत्रधार भनेर चिनिने ली क्यान यू. वाउ, यो किताब पढ्न अत्यन्तै आवश्यक छ। हेर्नुहोस् है, बुझ्न आवश्यक छ। मैले मेरो गाउँ कस्तो बनाउने, मेरो देश कस्तो बनाउने, सिङ्गापुर आज किन सिङ्गापुर भयो, हामी नेपाल आज नेपाल कसरी बनाउने भन्ने विषयमा अध्ययन गर्नको लागि केही विकसित राष्ट्रका त्यस्ता धरोहरहरूसँग पनि हामीले भेटघाट गर्नुपर्ने हुन्छ। भेटघाट कसरी गर्ने भन्दा किताबको माध्यमबाट गर्ने है त। ल, अब अर्को आयो सफल टिम कसरी बनाउने, अर्थात् सफलतापूर्वक काम गर्ने 24 तरिकाहरू है। यो लेख्नु भएको छ लेखक माइल मौगिनबाट यो किताब लिखित भएको छ। यो पनि पढ्न अत्यन्तै आवश्यक छ है त। म पनि उहाँसँग पनि दसैँमा भेट्ने प्रयास गरिरहेको छु। अब अर्को देङ स्याओपिङ विकसित चीनका सूत्रधार। ल हेर्नुहोस्, चीन कसरी बन्यो आज चीन कसरी बन्यो हेर्नुहोस्। एक व्यक्तिले चीन बनाइदिए, कसरी बनाए होलान्? आज त्यही उहाँकै सूत्रधारको आधारमा चीन कुदिरहेको छ, दौडिरहेको छ विकासको विश्वमा। आज उहाँकै फर्मुला अन्तर्गत, उहाँकै सोच र विचार अनुसार यो चीनले दुनियाँ खाइसकेको छ। हेर्नुहोस्, उहाँसँग पनि म आज यो दसैँमा भेटघाट गर्ने प्रयास गरिरहेको छु है त। ल, अर्को हुनुहुन्छ बेस्ट, मलाई एकदम बेस्ट लाग्ने मान्छे महाथिर मोहम्मद। ल हेर्नुहोस्, उहाँको फेरि जीवन एकदम फरक छ, फेरि एकदम फरक छ, एकदम फरक छ। उहाँको किताब कतिखेर आइपुग्छ र पढौँला भन्ने लागेको थियो, बल्ल बल्ल आइपुगेको छ। यो लेखक हुनुहुन्छ अच्युत कोइराला। अच्युत कोइराला लेख्नु भएको छ। यो विकासका क्रमहरू, देश विदेशका विकसित राष्ट्रहरू कसरी बने भन्ने विषयमा मलेसिया पनि एक देश हो जहाँ नेपाली मात्रै कुरा गर्नुहुन्छ भने हजारौँ लाखौँ नेपालीहरू त्यहाँ त्यो देशमा काम गर्न पुगिसकेका छन्, कति काम गरेर फर्किसकिसकेका छन् र त्यो देश कसरी बनाउँ भन्ने विषयमा अध्ययन गर्न मन लागेर मैले यो किताब पनि मगाएको छु, महाथिर मोहम्मद। ठिक छ, उहाँसँग पनि यो दसैँमा भेटघाट गर्ने मैले मौका पाएको छु। र अर्को खतरनाक किताब छ फेरि, यो सबैले पढ्नै पर्ने किताब हो। अरू किताब पढ्नुहोस् नपढ्नुहोस् त्योसँग सरकार भएन। यहाँलाई मेरो अनुरोध र विनम्र अनुरोध के गर्न चाहन्छु भने यो सोच, ठुलो सोचको ठुलो जादु, the magic of thinking big. ठिक छ, यो किताब जसले पढ्नुहुन्छ नि तपाईँले आफ्नो जिन्दगी बुझ्नुहुन्छ क्या। यो किताब बुझ्नुहोस्, पढ्नुहोस्। अध्ययनभन्दा ठुलो कुरो अर्को केही छैन। तोरीमा तिलमा छ तेल, कहाँ छ तेल? तोरीमा तिलमा छ तेल, त्यो आफै कहाँ झर्छ र? भन्नुभयो नि, तोरीमा तिलमा छ तेल, त्यो आफै कहाँ झर्छ र? तोरीमा तिलमा छ तेल, त्यो आफै कहाँ झर्छ र? बुझ्नुभयो होला, त्यहीँबाट बुझ्नुभयो होला। हेर्नुहोस्, यति किताबहरू मैले यति चाहिँ हो। मैले दसैँमा यी मानिसहरूसँग मैले भेटघाट गर्नु छ, जसरी पनि भेटघाट गर्नु छ। उहाँहरूसँग भेटघाट गरेर उहाँका जीवनमा घटेका कुराहरू, उहाँहरूले लिएका विचारहरू कस्ता थिए त र आज यो देश त्यो देशहरू बने भन्ने विषयमा उहाँहरूसँग भेटघाट गर्ने अवसर मिलेको छु है। यहाँहरूले भन्नुहोस्, को कोसँग भेटघाट गर्ने म यसपल्ट योजना बनाउनु भएको छ। मैले त यी मान्छेहरूसँग भेटघाट गर्ने ताजोमाजो मिलाएँ। अब मैले भने नि, तोरीमा तिलमा छ तेल, तोरीमा तिलमा छ तेल, त्यो कहाँ आफै झर्छ र? तोरीमा तिलमा छ तेल, त्यो आफै कहाँ झर्छ र? पेल्नै पर्छ बिना प्रयत्न, आफै मुखमा आई कहाँ पर्छ र? तेल नपेलेर हुन्छ? तेल पेल्नु छ भने, खानु छ भने भोक हुनु पर्यो, भोक जाग्नु पर्यो, जाग्नुहोस्, अध्ययन गर्नुहोस्। हावामा ट्याउ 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 होइन, झोला बोकेर मात्रै देश बन्दैन, समाज बन्दैन, परिवर्तन हुँदैन। अध्ययन बिना केही हुँदैन। ठिक छ, नमस्कार। फेरि अर्को भिडियोमा भेटघाट गरौँला है त। हस्।